संविधानको रक्षा अहिले पनि शासन त संविधानको लिगभन्दा बाहिरै छ। सरकारको निर्माण, संसदको रक्षा र स्वयं आफ्नो पनि सुरक्षा गर्न असफल भएको, जसका कारण युवा पुस्ताले विद्रोह गरे, जुन विद्रोहकै कारण हो 84को चुनाव 82मा हुन गएको छ। र यस चुनावमा हाम्रो पार्टी जनता समाजवादी पार्टी नेपालले पहिलादेखि उठाउँदै आएका प्रमुख विषयहरूलाई नै अहिले चुनावको या भनौँ चुनावी घोषणापत्रमा हामीले समावेश गरेर यहाँहरू समक्ष, जनता समक्ष हाम्रो पार्टीले लिएका गरेका प्रतिबद्धताहरू, वचनबद्धताहरू यस घोषणापत्र मार्फत सार्वजनिकरण गर्ने कार्य भएको छ। र यस घोषणापत्रको मूल ध्येय भनेको मुलुकमा रहेको अहिले भनौँ न सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै अगाडि बढ्ने, जसमा सङ्घीयता, सुशासन, भ्रष्टाचार नियन्त्रण, सामाजिक न्याय र समाजवादलाई वैचारिक रूपमा, सैद्धान्तिक रूपमा मूल आधारका रूपमा हामीले लिएका छौँ। र खास गरिकन संविधान संशोधनको आवश्यकता हामीले संविधान बनेकै बेलादेखि नै हामीले उठाउँदै आएको कुरा हो। राजनीतिक समस्याहरूको समाधान वर्तमान संविधानलाई संशोधन, परिमार्जन र पुनर्लेखन नगरिकन राजनीतिक रूपले उठेका राष्ट्रिय समस्याहरूको हल हुन सक्दैन। उदाहरणको लागि एउटा सङ्घीयता भनौँ, सङ्घीय गणतन्त्रमा त गयौँ, तर सङ्घीयताको संरचना, प्रादेशिक संरचना, प्रदेशहरूको क्षेत्राधिकारका अभावले या अत्यन्त सङ्कुचित क्षेत्राधिकार भएका कारणले, प्रदेशहरू स्वायत्त र अधिकार सम्पन्न भएका कारणले विगतमा फङ्सन गर्न सकेन। सरकारले पनि प्रदेशहरूलाई प्रहरी, प्रशासन, कर्मचारी संयन्त्र, कानुन लगायतका विषयहरू दिन सकेन, चाहेन। क्षेत्राधिकार जुनका सूचीहरू पनि अधुरो, अपूर्ण र विरोधाभास रहेका छन्। पाएका प्रदेशहरूले पाएका अधिकारहरू पनि कानुनको अभावमा कार्यान्वयन गर्न सक्ने अवस्था छैन। सङ्घीय संरचनालयमा पहिचानका आधारमा प्रदेशहरूको पुनर्संरचना गर्ने, प्रदेशहरूलाई अधिकार सम्पन्न बनाउने र लोकतन्त्रलाई समावेशी बनाउने, समावेशी बनाउने अर्थमा यस अर्थमा भने हौँ कि यो मुलुक विविधतायुक्त मुलुक हो। जातीय, भाषिक, धार्मिक, सांस्कृतिक विविधता भएको मुलुक, तर शासन प्रशासनमा अझ पनि ती विविधताहरूको समावेशिता हुन सकेको छैन। नाम मात्रका खानापूर्ति एकाट्टा जनजाति, एकाट्टा मधेसी, एकाट्टा फलानु, एकाट्टा फलानु राख्ने परम्परालाई निर्वाह गरेको देखिन्छ। केही समयका सापेक्ष रूपमा अलिकति परिवर्तन भए पनि त्यो समानुपातिक हिसाबले जनसङ्ख्यामा आफूलाई आधार मानेर, समुदायिक सङ्ख्यालाई आधार मानेर प्रतिनिधित्वको अवस्था छैन। र मुलुकमा राजनीतिक लोकतन्त्र त आयो, तर समावेशी लोकतन्त्र र सामाजिक लोकतन्त्र अझै आइसकेको छैन। यसका लागि संविधान संशोधनको जरुरी छ। शासकीय स्वरूप नेपालमा जुन खालको संसदीय प्रणालीको प्रयोग गरियो र गर्दैछौँ हामी, यसले मुलुकलाई कहीँ पुर्याउँदैन। यो पूर्णता असफल भइसकेको प्रयोग हो। यसलाई शासकीय स्वरूपमा परिवर्तन गर्ने, निर्वाचन प्रणाली अत्यन्त महँगो र विकृतिमूलक यो मिश्रित निर्वाचन प्रणालीलाई परिवर्तन गर्ने, सामाजिक न्यायको हक अहिलेको संविधानमा अहिलेको संविधानको धारा 42 मा केही कुरा उल्लेख भए तापनि त्यसलाई व्यवहारमा उतार्ने गरी संविधानको अपुरो छ। त्यसमा भने न्याय प्रणाली मुलुक सङ्घीय प्रणालीमा गइसके पनि न्याय प्रणाली पनि एकात्मक र केन्द्रीकृत नै रहेको छ। त्यसकारणले यस्ता लगायतका विषयहरू सम्बोधन गर्न, राष्ट्रिय मुद्दाहरूलाई सम्बोधन गर्नलाई संविधान संशोधन र पुनर्लेखन गर्नुपर्छ। त्यस्तै गरिकन अब मुलुकको परराष्ट्र मामलामा राष्ट्रिय हितलाई ध्यानमा राखेर हामीले कूटनैतिक प्रयासहरू गर्नुपर्दछ। राष्ट्रिय हित भन्नाले मुलुकको सार्वभौमसत्ता, सीमाना, सुरक्षा, आर्थिक हित र सांस्कृतिक लगायतका विषयहरूलाई, राष्ट्रिय हितका विषयहरूलाई प्राथमिकतामा राखेर अन्तर्राष्ट्रिय मामलाहरू, अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई हामीले अगाडि बढाउनु पर्दछ। छिमेकी मुलुकहरूसँगको असल छिमेकीको सम्बन्धलाई अझ अगाडि बढाउने, भारतसँग हाम्रो तीनतिरबाट खुला सिमाना भएको अवस्थामा भारतसँगको हाम्रो ऐतिहासिक, धार्मिक, सांस्कृतिक, परम्परागत सम्बन्धहरू बलियो छ। अब दुई देशलाई विकास र समृद्धिको प्राप्तिका लागि विकासको पार्टनरको रूपमा अगाडि बढ्न जरुरी छ, ताकि दुवै मुलुकका जनताहरूले विकास, समृद्धि र परस्पर लाभ लिन सकोस्। त्यसै गरी अरू छिमेकी मुलुकहरू, त्यसै गरी अन्तर्राष्ट्रिय जगतमा नेपालको समृद्धि, शान्ति र स्थिरतालाई महत्त्वका साथ बाइलेटरल र मल्टिल्याटरल रिलेसनहरूलाई हामीले अगाडि बढाउनु पर्दछ। यी सँगसँगै हामीले सेवाका क्षेत्रहरू विगतमा जनताले राजनीतिक रूपले त परिवर्तनको अनुभूति केही गरे, विगतको लामो सङ्घर्षपछि एउटा निरङ्कुश व्यवस्थाबाट मुलुक अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा परिवर्तन भएको छ, लोकतान्त्रिक व्यवस्था अगाडि बढ्दैछ, तर जनताले जीवन प्रणालीमा त्यसको अनुभूति गर्न पाएका छैनन्। आज जनताले दुई तीनवटा विषयमा असाध्यै जनता पिरोलिएको छ। एउटा विषय शिक्षा, आम जनताले राम्रो शिक्षा पाउन सकिरहेका छैन। महँगा स्कुलमा पढाउन केही बाध्य भए पनि घरबार बेचेर अनि छोराछोरी पढाउने बाध्यता, त्यसले झन् जनताहरू पीडित भएका छन् शिक्षाका क्षेत्रमा। त्यस्तै गरिकन स्वास्थ्यको क्षेत्रमा मानिसहरू बिरामी हुँदा स्वास्थ्य सेवाहरू राज्यले सञ्चालन गरेका स्वास्थ्य केन्द्रहरू, अस्पतालहरूमा सुविधाजनक अस्पतालहरूको अभाव, दक्ष जनशक्तिको अभाव, औषधि उपकरणको अभावले गर्दा त्यहाँ उपचार नपाएर महँगो चाहिँ निजी अस्पतालहरूमा जाने बाध्य हुने र त्यसै गरिकन चाहिँ के छ भने कानुनी उल्झनमा पर्दा चाहिँ आर्थिक रूपले झन् जटिल हुने, यानि शिक्षा, स्वास्थ्य र कानुनी उपचारबाट असाध्यै जनताहरू पीडित रहेका छन्। त्यसले अब राज्यले नै यो वास्तवमा के हो भने राज्यको दायित्व हो, सबैलाई शिक्षा दिने दायित्व राज्यको, रोजगारी सिर्जना गर्ने र सबैलाई रोजगारी दिने, तर रोजगार दिन नसकेको अवस्थामा युवाहरूलाई रोजगारी भत्ता दिने दायित्व राज्यको। त्यसै गरी शिक्षासँगै स्वास्थ्यको चाहिँ के छ भन्दाखेरि बिमा प्रणालीले अगाडि बढाएर जनताको स्वास्थ्यको रक्षा गर्ने, जीवनको रक्षा गर्ने, बाँच्ने अधिकारको प्रत्याभूति गराउने र स्वास्थ्य उपचारमा राज्यले जनतालाई उपचारको प्रत्याभूति गराउने राज्यको दायित्व हो। शिक्षा, रोजगार, स्वास्थ्य र न्याय दिलाउने। आजकल साना साना कुरा पनि धेरै मुद्दाहरू सर्वोच्चमा आउँछन्, तर सामान्य परिवारका मानिसले धान्न सक्दैन र ऊ न्यायबाट वञ्चित हुन्छ। त्यसले गर्दाखेरि के हो भने न्याय सम्बन्धित हक संविधानमा त दिएको छ, तर उपभोग गर्ने अवस्था छैन। त्यसैले यी कुराहरू शिक्षा, स्वास्थ्य, रोजगारी र कानुनी सहायता राज्यले सबै नागरिकलाई प्रदान गर्नुपर्दछ। र त्यसपछि त्यस सँगसँगै सामाजिक सुरक्षा, अपाङ्गता भएका वा फरक क्षमता भएका व्यक्तिहरू, वृद्ध, बालबालिका, यस्ता एकल महिला, अशक्त व्यक्तिहरूको सुरक्षा, जीवनको रक्षा राज्यले दायित्व लिनुपर्ने हुन्छ। यसो जसको कोही हुँदैन उसको गार्जियन नै राज्य हुन्छ भन्ने मान्यतालाई अगाडि सार्नु पर्दछ। र यी सबै कुराका लागि चाहिँ के हो त भन्दाखेरि हामीले सुशासन, भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न अपरिहार्य, अति आवश्यक छ। विगतमा धेरै काण्डहरू भएका छन्। काण्ड हुने, आयोग बन्ने र ढाकछोप गर्ने पद्धतिलाई अन्त्य गरेर कानुनी दायरामा कसुरदारलाई ल्याउने कार्य राज्यको हो र त्यसमा चाहिँ के छ भन्दाखेरि कडाइका साथ अगाडि बढ्नु पर्दछ। त्यसै गरिकन हामीले सस्टेनेबल डेभलपमेन्ट गोल, दिगो विकासको लक्ष्य कि 2030 सम्म चाहिँ WHOले लगायतका UN का एजेन्सीहरूले तोकेका हुन्। प्रत्येक व्यक्तिलाई शिक्षा, प्रत्येक व्यक्तिलाई शुद्ध खानेपानी, प्रत्येक व्यक्तिको स्वास्थ्य उपचारकोमा पहुँच, प्रत्येक व्यक्तिलाई रोजगारीमा पहुँच, प्रत्येक व्यक्तिलाई सूचना सञ्चारमा पहुँच लगायतका यी विषयहरूको प्रत्याभूति गर्ने गरी राज्य अगाडि बढ्नु पर्दछ। र यसै गरिकन हामीले हेर्दाखेरि मुलुक नेपालमा प्रकृतिले सबै थोक दिएको छ। यति राम्रो हावापानी, हिमाल पहाड, उर्वरक भूमि, तराई, नदी नालाले भरिपूर्ण, सामाजिक सांस्कृतिक धार्मिक विविधताले भरिएको मुलुक एकै ठाउँमा खोज्ने हो भने संसारमा कहीँ पाइँदैन। प्रकृतिले हामीलाई धेरै थोक दिएको छ। नेपाल दुनियाँको समृद्ध खुसहाल मुलुक बन्ने अवसर नेपालले प्रकृतिले दिएको छ। स्रोत साधनहरू हामी कहाँ उर्वरक भूमि छ, यति राम्रो भूमि दुनियाँमा धेरै कम ठाउँमा छ। तर कृषिको परम्परागत खेती प्रणाली र भूव्यवस्थापनले गर्दा, दोहोरो तेह्रो स्वामित्वले गर्दा किसानहरू चाहिँ के छन्, उत्पादन क्षमतामा वृद्धि नभएको कारण, कृषि बजार नभएको कारण, मल खाल उपलब्ध भएको कारण र टुक्रा टुक्रा जग्गा भएका कारणले कृषिबाट जुन हामीले गरिबी उन्मूलन गर्न सक्थ्यौँ त्यो सकिएको छैन। त्यस कारणले हामी के भन्छौँ भने कृषिलाई नयाँ भू म्यानेजमेन्ट गर्नुपर्छ, साइन्टिफिक ल्यान्ड म्यानेजमेन्ट गर्नुपर्दछ। वैज्ञानिक भूमि व्यवस्था अपनाएर कृषि क्षेत्र, आवास क्षेत्र, उद्योग क्षेत्र, वन क्षेत्र यसरी छुट्याउनुपर्छ र कृषि क्षेत्रको उत्पादन क्षेत्रलाई वृद्धि गर्ने र उत्पादन हुन नसक्ने क्षेत्रमा सुविधाहरू दिएर आवास क्षेत्र, वन क्षेत्र र औद्योगिक क्षेत्रलाई छुट्याएर कृषि भूमिलाई चक्लाबन्दी गरेर र त्यसलाई परम्परागत रूपले होइन, विज्ञान र प्रविधिसँग उत्पादन प्रणालीलाई जोडेर कृषि बजारको सिर्जना गर्ने हो भने नेपालमा गरिबी कृषिले अन्त्य गरिदिन सक्छ। यत्रो विशाल सम्भावना कृषिको छ। त्यतिकै विशाल सम्भावना हाम्रो यहाँ जलस्रोतको छ। बिजुली उत्पादन गरेर बेच्ने हो भने नेपालको जति क्षमता छ त्यसलाई उत्पादन गर्ने हो भने नेपाल बाहिरबाट ऋण लिने होइन, दाता मुलुक बन्न सक्छ। तर त्यो त्यतिकै खेर गइरहेको छ। जलस्रोतको उपयोग, कृषिको चाहिँ आधुनिकीकरण, त्योसँगै पर्यटनको विकास विशाल सम्भावना छ। पर्यटन अनि विगतमा मुनाफामा रहेका उद्योगहरू जो बन्द भएका छन् गलत नीतिका कारण, त्यसलाई पुनर्सञ्चालन गर्ने र यो प्रशासनिक लफडाहरू छ, यो टेबल त्यो टेबल हुँदै हुँदै लगानीकर्ता दिक्क भएर छोडेर जाने चलन छ, त्यसलाई सहज बनाउने र लगानी मैत्री, पुँजी र प्रविधिको लगानी मैत्री वातावरण बनाएर लगानीकर्तालाई प्रोत्साहन गरेर मुलुकलाई औद्योगिकरण गर्न सकिन्छ। एक समय थियो नेपालको वर्ल्ड मार्केटमा पस्मिना, कार्पेट जान्थ्यो, गार्मेन्ट्सहरू जान्थ्यो, डलर आउँथ्यो। आज त्यो मार्केट, त्यो ठाउँ अरू मुलुकले लिइसक्यो, नेपालको उत्पादन बन्द भएर सिद्धियो। त्यसलाई पुनर् लिएर आउने व्यापारी। त्यसैले कृषिलाई औद्योगिकरण गर्ने, उद्योग धन्दा कल कारखानाको विकास गर्ने, पर्यटन जलस्रोतलाई विकास गर्ने हो भने नेपाल संसारको समृद्ध मुलुक बन्न सक्दछ र त्यो दिशातर्फ अगाडि बढाउनु पर्दछ। र त्यो सँगसँगै मुलुकमा जुन विविधता छ। फेरि म फर्केँ, अहिले पनि शासक र शासितको रूपमा हाम्रो समाज विभाजित छ। शासक जाति, शासक वर्ग, शासित, शोषित र उत्पीडित जातिहरू रहेका छन्। अधिक लोपोन्मुख जातिहरू अझै पनि ती अल्पसङ्ख्यक आदिवासीहरू अझै पनि मेन स्ट्रिममा आइसकेका छन्। अझै पनि आदिवासी जनजातिहरू जातीय उत्पीडन, आर्थिक रूपले शोषण र राजनीतिक रूपले चाहिँ के छ भन्दाखेरि सीमान्तीकरण गरिएको र सामाजिक रूपले अवहेलित गरिएका समुदायहरू, खास गरिकन मधेसी, आदिवासी जनजाति, दलित, महिला, थारू, खस, मुस्लिम, अल्पसङ्ख्यक समुदायहरू त्यो अनुभूति गरिरहेको अवस्था छ। यो अनुभूति एउटै देशमा एउटा नागरिक शासक र अर्को नागरिक शासितको मानसिकताले राष्ट्रिय एकतालाई कमजोर पार्दछ र मुलुकको विकासलाई अवरुद्ध पार्दछ र शान्ति र स्थिरता सम्भवै हुँदैन। त्यस कारणले अब यो पुरानो सामन्तवादी चिन्तनलाई त्यागेर सबैलाई समानता, केमा समानता? अवसरमा समानता, पहुँचमा समानता, प्रतिनिधित्वमा समानता, शासन सत्ता र शक्तिमा समानुपातिक समावेशी भागीदारी बनाउनु पर्दछ। दलित भएकै कारणले उत्पीडन भोग्नुपर्ने, महिला भएकै कारणले उत्पीडन भोग्नुपर्ने, अझ बढी महिला हिंसा र विभेद भोग्नुपर्ने जस्ता अवस्थालाई अन्त्य गर्नुपर्दछ। र चुनावहरूमा पनि जस्तो अहिले संसदीय प्रतिनिधि सभाको निर्वाचन भइरहेछ, धेरै कम महिलाहरू चुनावको मैदानमा देखिन्छ त्यो प्रतिस्पर्धामा। यसलाई हामीले कसरी न्यायोचित बनाउने त भन्दाखेरि हाम्रो पार्टी के भन्छ भने महिला र दलितका लागि छुट्टै निर्वाचन क्षेत्रलाई आरक्षित गरौँ, जहाँ महिलाका क्षेत्रमा महिलाहरू उम्मेदवार हुने र भोटर सबै हुने, दलितको क्षेत्रमा दलित उम्मेदवार हुने र भोटर सबै हुने गर्यो भने आरक्षित निर्वाचन क्षेत्रले नै समान त्यो प्रतिनिधित्वलाई सुनिश्चित गर्नेछ। त्यसैले दलित र महिलाहरूको प्रतिस्पर्धात्मक क्षमतालाई विकास गर्दै उहाँ ती समुदायहरूलाई आरक्षित निर्वाचन क्षेत्र नै आरक्षित गरेर सामाजिक न्यायको प्रत्याभूति गराउनु पर्दछ। नेपाल बहुसांस्कृतिक मुलुक हो, बहुधार्मिक मुलुक हो। सबै वेशभूषा, भाषा, संस्कृतिलाई राज्यले बिना भेदभाव समान रूपले संरक्षण, प्रोत्साहन र प्रवर्धन गर्ने नीति लिनु पर्दछ र गर्नुपर्छ। यो सँगै आजको युगमा एउटा महत्त्वपूर्ण पक्ष के हो भन्दाखेरि युवा शक्ति हो। युवा जब ठुलो शक्ति आज राम्रो शिक्षा पाइरहेको छैन, क्वालिटी एजुकेसन छैन, एजुकेसन पाए पनि काम रोजगारी छैन र बाहिरिय पलायन भइरहेको अवस्था छ। यो देशकै लागि ठुलो नोक्सान हो। त्यस कारणले क्वालिटीको एजुकेसन दिने दायित्व राज्यको हो र राज्यले मुलुकलाई औद्योगिकरण गर्दै विभिन्न क्षेत्रमा रोजगारीको सिर्जना गर्दै स्वदेशमा नै रोजगारी उपलब्ध गराउने र विदेशमा गएका युवाहरूलाई चाहिँ के छ भन्दाखेरि स्वदेशमै रोजगारी सिर्जना गर्न सके ती फर्किएर यो मुलुकको निर्माणमा लाग्ने थिए। तर तब जबसम्म त्यो हुँदैन, अहिले धेरै युवाहरू, धेरै नेपालीहरू लगभग 75 लाख जति पुगिसके अनुमान गरिन्छ भारत बाहेक। ती युवाहरू, ती नेपालीहरू जो वैदेशिक रोजगारमा गएका छन्, नेपालमा कुनै प्राविधिक तालिमहरू, कुनै किसिमका सिपहरू, कलाहरू नसिकेर या नपाएर त्यस किसिमका तालिम नलिएकाहरू बाहिर निकै कठिनाइमा परेका छन्। त्यस कारणले राज्यले चाहिँ के हो भन्दाखेरि प्रत्येक प्लस टूमा र त्यसपछि बाहिर खालि यो सिटिभिटी मात्रै देखाएर हुँदैन, यसलाई जनस्तरमा लगेर शिक्षाको एउटा अभियानको रूपमा प्राविधिक तालिम सबैलाई उपलब्ध गराउनु। प्राविधिक तालिम उपलब्ध भएको र नभएकोमा ठुलो डिफरेन्स भएको पाइएको छ। त्यहाँले सबैलाई चाहिँ के छ भने तालिम उपलब्ध गराउनु पर्छ। अर्को के हो भन्दाखेरि यो ग्लोबल वार्मिङको युगमा हामी आएका छौँ। क्लाइमेट चेन्जले निकै प्रभावित पारेको छ र सबभन्दा बढी प्रभावित भएको मुलुक नेपाल पनि हो, जसमा कि नेपालको कुनै कन्ट्रिब्युसन छैन। नेपालले ग्लोबल वार्मिङ बढाउनमा कुनै योगदान गर्दैन, छैन, तर मार भोग्न पर्नेमा संसारको सबभन्दा बढी जोखिममा नेपाल रहेको छ। हिमालयमा आइस चाहिँ के छ भने जम्ने, हिउँ जम्ने कम, पग्लिने रेट ज्यादा भएकोले यो क्रम बढ्दै जाँदाखेरि के छ भन्दाखेरि तापक्रम पनि बढ्दै गएको छ र हिममा के अरे हिउँको अभावमा क्लाइमेट चेन्ज र अर्को चाहिँ के छ भन्दाखेरि यो पर्यावरणको असरका कारणले र अर्को चाहिँ के हो भने यो चुरे विनाश गरेको कारणले, चुरेमा अतिक्रमण गरेको कारणले आज तराईको जल सतह निकै तल पुगेको छ। अब त्यहाँ 400-500 फिट आउने पानी आउन गाह्रो छ। यो अवस्था हुँदै गएको छ, तराई मरुभूमिकरण हुँदै गएको छ। त्यस कारणले चुरेलाई पुरै एरियालाई संरक्षित क्षेत्र, आरक्षित क्षेत्रै बनाउनु पर्ने छ। त्यहाँ त्यससँग छेडखानी गर्नु हुँदैन। चुरिया संरक्षण, तराईलाई मरुभूमिकरणबाट जोगाउने र हिमाली क्षेत्रको संरक्षण कसरी गर्ने, यसका लागि नेपालले एक्लैले सक्दैन, तर अन्तर्राष्ट्रिय जगतसँग, किनभने पल्युसन त विकसित राष्ट्रहरूले फैलाएको हो, त्यहाँबाट उत्पन्न भएका ग्यासहरूबाट जुन पल्युटेड भएको छ एटमोस्फियर, त्यसको रिजल्ट हो। त्यसलाई जोगाउने र पर्यावरणीय सन्तुलन, तापक्रमको असरबाट जोगाउने, पर्यावरणीय सन्तुलन कायम राख्ने र जैविक विविधताको संरक्षण गर्ने लगायतका यी मैले राखेको एउटा मूल मुद्दाहरू की नोट्सको रूपमा मैले यहाँ समक्ष प्रस्तुत गर्ने प्रयास गरेको छु र विस्तृतमा यहाँहरूले पाउनुभएको घोषणापत्रमा लेखिएको छ।
शिलापत्र।